ओके, ल आज हाम्रो सेट 20 है त। ल सेट 20 को 1 देखि 4 नम्बरसम्मलाई हेरौँ ल। ल सुरुमा 1, आजदेखि मैले यो माथिको हेडिङहरू पढ्दिनँ ल, नयाँ हेडिङहरू आयो भने चाहिँ म पढ्छु। यो फिनखाने फिनखाने कति भन्नु सक्नु होइन, 20 दिन त भइसक्यो। ल अब नयाँ टपिकहरू आयो भने चाहिँ म भन्छु ल तपाईँहरूलाई। ल 1 नम्बरलाई हेरौँ। अब पहिला अप्सनहरू हेरौँ, हेर्नु त। सुइदा भनेको त आराम गर्नु हो नि त। ल सुई अस भनेको त आराम गरेर, अनि छुलगुन हादा भनेको त काममा जानु हो नि त। ल काममा गएर भन्नुहोस्। अब यहाँनिर के छ भन्दा सुइन्दे छ नि त। ल नदै उन्दे नर्मली एकोले भन्ने अर्थ लाग्छ। अब यसमा है बुझ्नुपर्ने जस्तै कि यो माथि लेखिदिएँ ल मैले। ल धातु एक्सन भबहरू छ भने हामी के लाउँछौँ, डाइरेक्ट नुन्दी लाउँछौँ। यदि एडजेक्टिभ अथवा हामीले पढ्दाखेरि डिस्क्रिप्टिभ भब भनेर पनि पढ्ने गरिन्छ। आदि आएको छ भने स्वर छ भने न, अथवा फाचिम छ भने उन्दे भन्ने अर्थ लाग्छ होइन। यसरी प्रयोग गर्छौँ नि त। अनि बुझ्नुपर्ने कुरा यसमा एउटा सिम्पल साधारण कारणहरू भन्दा यसले एकोले भन्ने पनि अर्थ लाग्छ है, अथवा सिम्पल केही कुराहरू कारणहरू देखाएर असरहरू देखाएर सल्लाह सुझाव दिएको खण्डमा चाहिँ छ त्यसैले, अथवा विपरीत जुन चाहिँ विषयहरूलाई जोड्नु पर्दा छ छु छे तर यसरी भन्ने अर्थ लाग्छ नि त। अथवा नुन्दै गर्दा कोही बेला दै गर्दा भन्ने पनि आउँछ। अगाडि तपाईँहरूलाई नुन्दै हुँदैको त मैले बेसिकको बुकको देखाएको पनि छ, सबै कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ भनेर छ नि त। अब यहाँनिर चाहिँ अहिले तपाईँहरूको सन्दर्भमा कस्तो टाइपको सन्दर्भमा आउँछ भन्दा यहाँ चाहिँ जस्तै कि सुइन्दे छ नि त यहाँ। ल सुइदा भने आराम गर्नु हो नि त, आराम गर्छु तर ल छुलगुन हादा नै काममा जानु हो नि त। ल काममा जान्छु तर यसरी गर्नु पर्यो नि त। ल के भनेको छ हेर्नु त, छनौँ म चाहिँ याङमाल भनेको त मोजा हो नि त, खुट्टामा लाउने मोजा होइन। मान्दुनुन खोङजाङे बनाउने कारखानामा थानिम्निँदा काम गर्छु। नर्मल्ली अब यो जुन चाहिँ कारखाना स्कुल जस्तो जहाँ नियमित रूपमा चाहिँ जाने आउने गरिन्छ अफिसहरू कम्पनीहरूमा जहिले पनि थानिँदा लाग्छ ल। जाने आउने गर्छु भन्नु अथवा काम गर्छु भन्दा पनि हुन्छ, त्यो सेन्सले बुझ्दा पनि भयो। अनि उरी खोङजाङ हुन्, हाम्रो कारखाना चाहिँ थोयो इरे है। हाम्रो कारखाना चाहिँ के छ शनिबार चाहिँ ड्यास अनि इर्यो इरुन आइतबार चाहिँ छुलगुन हादा भनेको त काममा जानु हो नि त, ड्युटीमा जानु। छुलगुन आन हाम्निता भनेको त ड्युटीमा चाहिँ जाँदिन अरे। अब भन्ने बित्तिकै यहाँ कति नमिल्छ होला हेर्नु त। सिम्पली तरिकाले म चाहिँ मोजा बनाउने चाहिँ कारखानामा काम गर्छु, हाम्रो शनिबार चाहिँ होइन, अथवा हाम्रो कम्पनी जुन कारखाना चाहिँ शनिबार चाहिँ ड्यास अरे अनि आइतबार चाहिँ काममा जाँदिनँ भनेको छ नि त। अथवा यसमा त सिम्पली तरिकाले चाहिँ कति नमिल्छ होला त, एकचोटि कमेन्ट गरी हेर्नु त। ल त कति नमिल्नु पर्ने हो? 4 नम्बर हो नि त। सिम्पली तरिकाले यिनीहरू त्यसै पनि मिल्दैन। जस्तै के भन्नुभयो भने हाम्रो कारखाना चाहिँ शनिबार चाहिँ काममा प्रस्थान गरिन्छ तर आइतबार चाहिँ काममा प्रस्थान गरिँदैन अथवा काममा गइँदैन भन्नु पर्यो नि त। ओके ल जाउँ अब तलतिरपट्टि अप्सन। ओहो एकैछिन त। ल के रहेछ त हेरौँ 2 नम्बरलाई। अब 1 नम्बरमा छ यो त जम्मै पास्ट फर्ममा छ नि त, यो फाकुदा आएको नि त। फाकुदा भनेको त फाकुइदा साट्नु हो नि त। ल फाकुदा भने साट्नुको अब के ल साट्नै लेखेँ ल।
साट्नुको साटे, यो ख्यदा भनेको त खोल्नु हो नि त, स्विचहरू अन गर्नु, अन गरे। सुरिहेसयो यो त मर्मत गर्नुको, मर्मत गरे। र थुरसुम्निदा सुन्नुको हो नि त, थुत्ताबाट सुने, यसरी बनाउनु पर्यो। अब के रहेछ त 요즘 भने आजकल नाल्सीगा मौसम आज एकदमै थप्सुम्निदा तातो छ, गर्मी छ अरे, कुरै छ। त्यसैले इयरकनुल भनेको एसी चाहिँ के गरे त भन्दा त अब यो त अरू त अब बिग्रिएको सिग्रिएको केही भनेको छैन नि त। ओके, 2 नम्बर अन गरे भन्नु पर्यो। ल जानुहोस् तलतिरपट्टि अब 3 नम्बरलाई हेरौँ। अब ख्वान्जुङ भन्ने बित्तिकै त अडियन्स हो नि त, दर्शक हैन। उङवन भन्ने बित्तिकै सपोर्ट हो हैन, अथवा उङवन हादा भनेको सपोर्ट गर्नु अथवा चेरिङ गर्नु, चिच्याउनु भन्ने, हुटिङ गर्नु भन्ने अर्थ लाग्छ नि त। अनि इप्चाङवन भन्ने बित्तिकै यो त प्रवेश टिकट भयो। अनि खेम भनेको त नर्मली यो गेम खेल भएको हैन। ल छनन म चाहिँ यागु ख्यङ्गी रुल छ। यागु ख्यङ्गी भनेको त बेसबल प्रतियोगिता हो नि त। छौम फोनुन्दे पहिलोपल्ट हेरेकोले ख्यङ्गिजाङे है स्टेडियममा है, ख्यङ्गिजाङ भनेको त स्टेडियम हो नि त, प्रतिस्पर्धा गर्ने जुन चाहिँ ठाउँहरू स्टेडियममा। ड्यास इगा, अब यो त प्रिपोजिसन भएको, छङमाल भनेको साँच्चै मान्सुम्निदा धेरै छन् अरे भन्ने बित्तिकै अब के छ त भन्दा स्टेडियममा चाहिँ के चाहिँ धेरै छन् भन्दा अरू त त्यसै पनि मिल्दैन, दर्शक भन्नु पर्यो नि त। ओके, ल जाउँ अब तलतिरपट्टि हाम्रो 4 नम्बरमा। अछेग्याल हादा भनेको त अनुबन्धन गर्नु हो नि त, अथवा कन्ट्र्याक्टहरू चाहिँ ल साइन गर्नु हो नि त, अनुबन्धन गर्नु भन्नुहोस् अथवा कन्ट्र्याक्टहरू साइन गर्नु भन्ने अर्थ लाग्छ। अनि सल्सी हादा भन्ने बित्तिकै जडान गर्नुभयो। अनि छल्ग हादा ल हटाउनु अथवा भत्काउनु भन्ने त टाइपको अर्थ लाग्छ यो छल्ग हादाले। र थासल हादा भनेको यो त खन्याउनु भयो नि त, सिमेन्ट आदिहरू खन्याउनु। ल के रहेछ ओनुरुन आज चाहिँ खोनखुरिथुरु भनेको कङ्क्रिटलाई, जुन सिमेन्टको जुन कङ्क्रिट हुन्छ, कङ्क्रिट ड्यास नाल भनेको दिन, इम्निदा भनेको नारिम्निदा दिन हो। खोत भनेको चाँडै, खोङसाजाङी छ हेर्नु त, खोङसाजाङ भनेको त निर्माण स्थल हो नि त है, निर्माण स्थल जुन निर्माण कन्स्ट्रक्सनको काम गरिरहेको ठाउँमा। खोनखुरिथु मिक्स भनेको त कङ्क्रिट मिक्सर, थुरक भनेको ट्रक, कङ्क्रिट मिक्सर ट्रक थोछा खाल कम्निदा आइपुग्ने छ भनिरहेछ। अब आज चाहिँ के गर्ने दिन हो भन्दा सिम्पली त अब जम्मै त्यसकै बारेमा छ। ल कङ्क्रिट खन्याउने हो नि त होइन त, अरू त त्यसै पनि मिल्दैन नि त। ल जाउँ अब हामी 5 नम्बरमा के रहेछ। ल हेर्नु त 5 नम्बरमा के छ त, अब यो के को हुन सक्छ त हेर्नु त, यी फ्योजिन यो चिन्ह चाहिँ मुसुन तुसिम्निका कस्तो अर्थ दिन्छ अरे। अब यो खोहाप छन्गी छ नि, यो चाहिँ हाई भोल्टेज ल उच्च विद्युत भन्नुहोस् है, अथवा यसलाई सजिलो गरी बुझ्दा हाई भोल्टेज। अब छुई हाँस्यो भनेको त, छुई हादा भनेको त सावधानी हो नि त, छुई हाँस्यो सावधानी हुनुहोस् भनेको हाई भोल्टेजबाट चाहिँ सावधानी हुनुहोस् अरे। अर्को यो सानवासङ मुलजिल छ नि, अब यो नर्मल्ली कोही बेला एउटै एउटै टाइपको हुन्छ, अलिकति यसलाई भिन्नता तरिकाले हेर्ने हो भने सानवासङ र इनवासङ छ नि, यो सानवासङ भनेको यसलाई चाहिँ अब अक्सीकरण पदार्थ भनेर लेख्नु। र अक्सीकरण भनेको नर्मल्ली यो जुन चाहिँ यो पदार्थहरूले चाहिँ के हुन्छ भन्दा यो पदार्थको मार्फत चाहिँ यो अक्सिजनहरू फ्याल्छ, अक्सिजन फ्यालेर चाहिँ जुन अरू कुराहरू जुन जल्ने वस्तुहरूलाई चाहिँ अझै मद्दत गरे अझै झन् ठुलो आगो बाल्ने काम गर्छ यसले चाहिँ। ल सानवासङ मुलजिल भनेको चाहिँ यहाँनिर लेख्नु त, अक्सीकरण पदार्थ भन्नु ल, अथवा अक्सीकरण पदार्थ भन्दै गर्दा यसले चाहिँ के गर्छ भन्दा यो सानवासङले चाहिँ रोक्नु है त, अलि बुझ्ने गरी लेखौँ। ल अरू पदार्थलाई जलाउन चाहिँ मद्दत अथवा सहयोग गर्छ। भन्नुको मतलब अझै झन् बल्न भनेको जुन हैन, डढाउन बल्न चाहिँ तीव्र हुन्छ यो जुन पदार्थहरू। ल अनि फोकबालसङ भन्ने बित्तिकै त विस्फोटन मुलजिल भनेको पदार्थ हो नि त, ब्लास्ट हुने। ल विस्फोटन पदार्थ है, अथवा विस्फोटन भनेको त ब्लास्ट हुने हो नि त, पड्किने। अनि इन्वासङ भनेको चाहिँ प्रज्वलनशील। ल प्रज्वलनशील पदार्थ अथवा प्रज्वलनशील पदार्थ भनेको जुन चाहिँ नर्मली हाम्रो आगो सल्किने नै हो, जुन चाहिँ पेट्रोलियम पदार्थहरू हुन्छ नि, पेट्रोलियम, डिजेल, मट्टीतेलहरू जुन चाहिँ आगोमा सल्किने टाइपका हो, त्यस्तो भयो। त्यो चाहिँ के भयो त? प्रज्वलनशील पदार्थ भयो नि त। भने इन्वासङ मुलजिल भन्ने बित्तिकै सेन्समा के राख्नु पर्यो भन्दा पेट्रोल मट्टीतेलहरू हो भन्ने बुझ्नु पर्यो। ल इन्वासङ मुलजिल भनेको के रहेछ? प्रज्वलनशील पदार्थबाट चाहिँ छुई हाँसेयो, सावधानी हुनुहोस् भन्ने बित्तिकै अब यहाँ त हाम्रो त नक्सा त के को छ त? क्वाप चन्कीको छ नि त, हाई भोल्टेजको। ओके ल जाउँ तलतिरपट्टि। अब के रहेछ 6 नम्बरलाई? यी साराम यो मानिसको इरुमन नाम चाहिँ मोसिम्निका के हो भनेको छ भने अब यहाँनिर हेर्नु त, सावनजुङ भनेको के त? स्टाफ कार्ड हो नि त, कर्मचारी कार्ड, स्टाफ कार्ड। अनि समयङ छ नाम भनेको छ इमिनहु छ नाम चाहिँ। अनि साबन भनेको कर्मचारी जुन कार्ड नम्बर अथवा कर्मचारी नम्बर चाहिँ यहाँनिर 00389 छ। अनि छिगुप भनेको तह भनेको कुन तहको रहेछ भन्दा तेस्रो तहको रहेछ। भनेको तेस्रो तह अथवा चौथो, पाँचौँ, छैटौँ हुँदै जान्छ नि त तहहरू त, लेभलहरू त। अब अर्को के छ त हेर्नु, सेङयन वरिल छ। सजिलो गरी बुझ्दा जन्मदिन भन्दा भइगयो भने जन्म वर्ष, महिना र दिन भन्नु मतलब एउटै हो, जन्मदिन। र तल राखेको छ हाना उछेकुक भनेको छ, हाना त नाम भएको, उछेकुकको नाम, हुला कार्यालयको नाम भयो। अब यहाँ सिम्पली तरिकाले हामीलाई के छ भन्दाखेरि त यो मान्छेको नाम के हो भन्दा यो मान्छेको नाम के हो त? ल यसमा त त्यस्तो भुलिनु पर्ने छैन है। ल जाउँ तलतिरपट्टि हेर्नु त के रहेछ 7 नम्बरमा, ठाउँ आन्ने मुने है, तलको जानकारी बोर्ड एदिहान बारेमा सलम्यङ र व्याख्याद्वारा मानुन गसुल खुरुसिप्सियो है, मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। अब त्यहाँनिर हेर्नु त के छ, माथि लेखिदिएको छ आन्सान खुक्चाङ भनेको छ है। आन्सान खुक्चाङ भनेको थिएटर, यानि कि थिएटरको नाम चाहिँ अगाडि आन्सान यसरी राखेको हो। अनि इल्बान हेर्नु त साधारण 3जना छ, 3जना कति राखेको छ? 30,000 वन राखेको छ। यो त अब यता यो त फिल्महरूको नाम भएको छक राखेको छ यसरी। अनि यसमा हेर्नु त के छ यहाँनिर, यो अब यहाँनिर छ 18 वर्ष, अनि ख्वालामगा छ नि यहाँनिर हेर्नु त, ख्वालामगा छ। ख्वालामगा भनेको चाहिँ हेर्न मिल्ने भनेर लेख्नु ल यहाँनिर। ल के रहेछ त, ख्वालामगा भनेको अवलोकन गर्ने, यानि कि हेर्न मिल्ने भनेको 18 वर्षकोले चाहिँ हेर्न मिल्छ अरे, 18+ टाइपको होला, त्यसरी भन्न खोजेको हुनसक्छ। अनि यहाँनिर के छ हेर्नु त, 2022 11 महिनाको 4 तारिक मङ्गलबार छ। अनि यहाँनिर के छ हेर्नु त, असाम हुएछ, यो चाहिँ तेस्रो सो अथवा 3 पटक होइन, किनभने यहाँनिर पछाडि हामीलाई टाइमिङ राखिदिएको छ नि त, 2:15 देखि चाहिँ 4 बजीसम्मको यो तेस्रो सो हो भन्नु खोजेको हो यो चाहिँ। अनि यहाँनिर छ अछिल ग्वान छ सातो हलको, अनि 4 नम्बर यो र यल भनेको जुन यो जुन सिटको रेखा टाइपको हुन्छ नि यसरी, भनेको दुई पाटा हुन्छ, जस्तै कि अब यो 1 भयो, 2 3 4 हैन, यो चौथो जुन रेखीको चाहिँ के छ त 13 नम्बर र 22 नम्बर सिट, यो कति कति भनेको छ हेर्नु त, 13 र 22 को छ नि त, यसरी देखाएको छ है। ल अब यतापट्टि छ हामीले हेर्नु त, हारुए भनेको दिनमा, सेवन भनेको 3 पटक, 영화를 볼 수 있습니다। हेर्न सकिन्छ अरे भने हामीलाई त्यसरी खुलाएको छैन, दिनमा 3 पटक हेर्न सकिन्छ भन्ने खुलाएको छैन। तेस्रो सो चाहिँ देखाएको छ हामीलाई 2:15 देखि 4 बजीसम्मको। अर्को के छ हेर्नु त, यल यदलसे इसाङमान छ हेर्नु, 18 वर्षभन्दा माथिकोले मात्र 영화를 볼 수 있습니다। फिल्म हेर्न सक्छन् अरे भन्दा यहाँनिर हामीलाई त्यही भनेको छ है, 18 वर्षले चाहिँ हेर्न मिल्ने भनेको छ नि त, भनेको छ कि त 18 वर्षभन्दा माथिकोले। अनि अर्को के छ हेर्नु त, 영화표 한 장에 भने यो फिल्मको टिकट एक प्रतिको खागिएको मूल्य चाहिँ 3만 원입니다। एक प्रतिको त होइन, यहाँ 3 जनाको राखेको छ नि त यसरी है। र अर्को के छ भन्दा 이 영화의 이름은, यो फिल्मको नाम चाहिँ आन्सान खुक्चाङ इम्निदा। फिल्मको नाम त यो छुअक चाहिँ हो, आन्सान खुक्चाङ त यो थिएटरको नाम हो नि त। ल ओके, अब जाउँ हामी 8 नम्बरलाई हेरौँ के रहेछ। ल थाउम खुरिमग्वा तलका अथवा निम्न चित्रसँग ख्वान्गिनुन नेयुङ सम्बन्धित विषय चाहिँ मोसिम्नेका के हो अरे। यलफुङ्की भनेको त, यलफुङ्की भनेको त हावा प्रवाह गर्ने, हावाहरू चाहिँ फ्याँक्ने हो नि त, साधन अथवा मेसिन भन्नुहोस्। ल हावा प्रवाह गर्ने मेसिन अथवा हावाहरू फ्याँक्ने भन्नु न, फ्याँक्ने अथवा फाल्ने मेसिन भयो। जसमा के छ हेर्नु त, खन्जोरुल सिखिदा भनेको त सुक्खा बनाउनु हो नि त, ड्राई बनाउनु। ल ड्राई बनाउनु, सुक्खा बनाउनु। ल अनि रोलर भनेको त रोलर भइगयो, जुन चाहिँ हामीले नक्सामै देख्न सक्छौँ, योभन्दा धेरै भन्नु परेन होला, रोलर हो नि त। अनि यो हेर्नु त, छोबलजेरुल छिलहादा भनेको चाहिँ पेन्टिङहरूको चाहिँ पहिलो चरणको रङ लगाउनु भनेको प्राइमर लगाउनु भन्नु खोजेको यो। प्राइमर दल्नु भन्नु अथवा लगाउनु भन्नु। ल ल छोबल छेरुल छिलहादा भनेको प्राइमर लगाउनु, पहिलो चरणको पेन्टिङ लगाउनु भन्छ अथवा आउँदाखेरि त प्राइमर लगाउनु नै भन्नु न। अर्को फुत भनेको त ब्रस भइगयो। फेन्थुरुल छिराम्निदा भने पेन्टिङ लगाउँछ अरे। फेन्थुरुल छिलहादा भनेको त रङ लगाउनु अथवा रङ दल्नु हो नि त। अनि सुफुरेई गन भनेको स्प्रे गन, पेन्टिङहरू चाहिँ स्प्रे गर्ने गन होइन, ल स्प्रे गन। सुफुरेल पुरिम्निदा स्प्रे गर्छ अरे भनेको रङहरू चाहिँ स्प्रे गर्छ। सुफुरेई भनेको त स्प्रे, अनि पुरिदा पनि स्प्रे नै हो नि त, भने स्प्रे गर्छ। ल स्प्रे गर्ने, स्प्रे गर्नु भनेको त छर्किनु हो नि त। ल अब यहाँ त हाम्रो कति नम्बर मिल्यो, 2 नम्बर मिल्यो नि त। ल जाउँ अब तलतिरपट्टि हाम्रो 9 नम्बरलाई हेर्नु त के रहेछ त। थाउम खुरेपुए देहान तलको ग्राफको बारेमा सल्मेङ्गु र व्याख्याद्वारा मान्नुन गसुल मिल्ने कुरा चाहिँ मोसिम्निका के हो भनेको छ। अब यसमा हेर्नु त यगा सिगान्ते, यगा सिगान भनेको लिजर टाइम, फुर्सद समय हो नि त, त्यही भनेको बेला। यसङदुरी भनेको त महिलाहरूले छोवाहानुन मन पराउने, हेङदोङ भनेको त व्यवहार अथवा एक्सन, केही क्रियाकलापहरूको छोसाइमिदा सर्वे अरे, जसमा अब थोक्स हागी छ। थोक्सा हादा भनेको त यो त अध्ययन गर्नु हो नि त, केही किताबहरू पढ्नु, स्टडी गर्नु, ल अध्ययन। नोल्की भनेको त खेल्ने, घुम्ने हो नि त। अनि थुरामा सिछङ भनेको त ड्रामा हेर्ने भयो र वाजाङ हागी भनेको यसो मेकअपहरू गर्ने। ल के भनेको रहेछ हेर्नु त, यसङदुरी भनेको महिलाहरूले नुननुन गसुल घुम्ने अथवा खेल्ने कुरा छेल छोआम्नी त सबैभन्दा धेरै मन पराउँछन् अरे, होइन सबभन्दा धेरै त पर के अरे मेकअप गर्ने। अनि वाजाङ फुमोल हेर्नु त कस्मेटिक सामान, फारुदा भनेको त दल्नु लगाउनु हो नि त, लगाउने। यसङदुरी महिलाहरू छेल छक्सुम्नी त सबभन्दा कम्ती छ अरे, भन्दा सबभन्दा कम्ती चाहिँ होइन धेरै चाहिँ छ। अनि थुरामा फोनुन कतपोदा, अब यो ड्रामा हेर्ने है, थुरामा सिछङ भनेको ड्रामा हेर्नु, ड्रामा हेर्ने भन्दा थोक्साहानुन यसङदुरी यी अध्ययन गर्ने महिलाहरू चाहिँ कम्ती छ।
भन्दा यो त मिल्यो नि त, ड्रामा हेर्ने भन्दा त अध्ययन गर्नेहरू कम्ती छन्। अब जानुस् तलतिरपट्टि 4 नम्बर, हाँगा हाल्ते भने फुर्सद हुँदा थोक्स हानुन यसङदुरी ए थोक्स अध्ययन गर्ने महिलाहरू खाजाङ मान्सुमी सबभन्दा धेरै छन् अरे। ल जाउँ अब हामी 10 र 11 मा। ल 10 नम्बरलाई हेरौँ के रहेछ। अब यहाँनिर एउटा फरिदा, फरिदा भनेको त के त टु थ्रो हो नि त, फ्याल्नु। अब रियगो रियगो आम्निदाले के जनाउँछ त? मे विचार छ भन्ने अर्थ लाग्छ। अनि यो अर्को के छ, धातु प्लस गोन हाम्निदा आउने बित्तिकै त ने गर्छु भन्ने अर्थ लाग्छ नि त, हैन? नियमित रूपमा अथवा बेला बेलामा प्राय गर्ने गर्छु भन्ने टाइपको हुन्छ। ल के रहेछ त हेर्नु त, अथवा गर्ने गर्छु गरिन्छ। अब अप्सन नम्बरमा फरिर्यगु हाम्निदा के त फ्याल्ने विचार छ। अब 2 नम्बरमा छ फाकुर्यगु हाम्निदा भनेको साट्ने विचार छ, परिवर्तन गर्ने विचार हो नि त फाकुदाको। अनि फरिगोन हाम्निदा भनेको फाल्ने गर्छु, फाकुगोन हाम्निदा परिवर्तन गर्ने गर्छु। अब के छ हेर्नु, छिनान्जुए भने गत हप्तामा इन्टरनेसुरो भनेको त इन्टरनेटद्वारा है, इन्टरनेट भन्नु खोजेको यहाँनिर अनलाइनमा। नेङजाङ्गो भनेको फ्रिज सान्नुन्दे किनेको थिएँ, तर खु नेङजाङ्गोगा त्यो फ्रिज नमु छागा छ एकदमै सानो भएकोले। अब के भन्नु पर्यो त? अब फाल्ने त अब सानो हुँदा फ्याल्ने कुरा त त्यसै पनि मिल्दैन। अब के अरे साट्ने विचार छ भन्ने कि साट्ने गर्छु भन्ने मिल्छ त? भन्दा त सिम्पली तरिकाले साट्ने विचार छ भन्नु पर्यो नि त। ओके ल जाउँ अब हामी 11 नम्बरलाई। अब 11 नम्बरमा के रहेछ भन्दा नुरागो नुन फारामे छ। यो त मैले अगाडि पनि भनिसकेको छ, नुरागो र नुन फारामे। नुरागो दुइटैले ल यहीँ लेखिदिएँ ल, एकोले अथवा ले गर्दा यसरी भन्न पनि सकिन्छ। अथवा अर्को तरिका भन्दा नुरागोलाई गर्नु परेको भने आफैले गरेको कार्यहरूबाट चाहिँ केही असरहरू पर्छ भने असरहरू देखा पर्छ भने जहिले पनि नुरागो र के छ अरू अन्य कुरा बाहिरी कुराहरूबाट चाहिँ असर परेको कुराहरू देखाउनु पर्दा चाहिँ नुन फारामेलाई दुइटैलाई एकोले भन्दा मिल्छ, तर बुझ्नु चाहिँ पर्यो है। म फेरि पनि भन्दैछु, नुरागो र नुन फारामे प्राय धेरै जसो चाहिँ अब म्याचिङहरूमा आउनु पर्यो भने नुरागोसँग नुन फारामे आइरहेको हुन्छ। र जहिले पनि नुरागोमा के हुन्छ, सब्जेक्ट यानि कि कर्ता चाहिँ आफूलाई मानेको हुन्छ। भन्नु खोजेको आफैले गरेको कुराहरूबाट चाहिँ असर भोग्नु पर्यो, के असरहरू देखा पर्छ भने नुरागो लाउनु पर्छ र अरू कुराबाट चाहिँ असर परेको आफूमा आफैमा परेको तर अरू कुराले असर परेको देखाउनु पर्दा चाहिँ नुन फारामा देखाउनु पर्छ है। नर्मली यसलाई पनि एकोलै भन्दा भयो। अनि हेर्नु त अब खोची रियगो छ, खोचिँदा भनेको त मर्मत गर्नु हो नि त, रियगो आउने बित्तिकै ने विचारले। र खोची जामाजा, अब जामाजा भन्ने बित्तिकै के त ल धातु प्लस जामाजा आउने बित्तिकै यसले के जनाउँछ त ने बित्तिकै। ल के रहेछ त हेरौँ माथि। साजाङनिम के छ, साउजीले मात्किन इल भने के त छोडेको अथवा जिम्मा दिएको काम भन्नु खोजेको। ल छोडेको काम, छोडेका काम भनेको त के त अब जिम्मा दिएको काम भन्नु खोजेको। ल साउजीले जिम्मा दिएको काम मानुन्दे है धेरै भएकोले ओजने नुन बिहान चाहिँ छाङबी भनेको त, छाङबी भनेको त मेकानिक अथवा उपकरणहरू हो नि त हैन, छाङबी मेसिन उपकरणहरू। ड्यास थारो निरुल अरू काम मोथे सयो गर्न सकिन अथवा गर्न भ्याइन, गर्न पाइन अरे। अब यसमा हेर्नु त, अब अरू त अब त्यत्तिकै मिल्दैन यो 2 नम्बर र 4 नम्बर, किनभने खोचिँदा हैन मर्मत यता के अरे रियगो ने विचारले उपकरणहरू के छ मर्मत गर्ने विचारले अर्को काम गर्न सकिन त मिल्दैन, अनि गर्ने बित्तिकै अर्को काम गर्न सकिन त दुईटा मिल्दैन त्यसै पनि। अब यहाँनिर कति नमिल्छ त लु भन्नु त तपाईँहरूले, 1 र 3 मा कुन नम्बर मिल्छ होला?
लु त। कमेन्ट गर्नु त सबैले आफ्नो आफ्नो एन्सर। फर्स्ट फर्स्ट ल त। ल यहाँ हेर्नु है, म फेरि भन्दैछु। यो सेन्टेन्समा के छ हेर्नु त। साउजीले जिम्मा दिएको काम धेरै छ, अनि बिहान चाहिँ यो जुन मेसिनहरूलाई चाहिँ कसले गरेको हो त, यो मर्मत कसले गरेको हो? यो जुन अहिले बोल्दै गरेको वक्ता यो मान्छेले गरेको हो कि साउजीले गरेको हो त भन्दा मर्मत यो अहिले जुन जसले बोल्दैछ, यो सेन्टेन्स बोल्दैछ त्यो व्यक्तिले गरेको नि त, आफैले गरेको हो नि त। जस्तै कि अब छाङबिल खोचिँदा आयो अरे, ल उपकरण त्यो मेसिनहरूलाई चाहिँ मर्मत गर्नु कसले गरेको भन्दा जुन जसले अहिले भन्दैछ त्यसले गरेको हो नि त। अब त्यही गर्नु परेकोले गर्दा चाहिँ अरू काम चाहिँ गर्न भ्याइन, गर्न सकिनँ भन्नुको लागि चाहिँ एक नम्बर भन्नुपर्छ है। ल अब जानुहोस् तलतिरपट्टि 12-13 मा के रहेछ, मुवासे देहान छ। ल के को बारेमा हरप्पो छान्नुहोस् भनेको छ। ल 12 नम्बरको हेर्नु। छङ्बिसा भनेको त मेकानिक हो नि त। अनि उन्जन्सा भनेको त अब भन्नु नपर्ला, चालक ड्राइभर हो नि त। खिसुल्जा भनेको टेक्निसियन यानि कि प्राविधिक। यो योरिसा भनेको त नर्मल्ली यो कुक, खाना बनाउने कुक भयो नि त। ल के भनेको छ हेर्नु त, इल्बान जगुरो छ। इल्बान जगुरो भनेको साधारण अथवा सामान्यता, साधारण रूपमा, सामान्य। ल इल्बान जगुरो भनेको त सामान्यता। सुङयोङछा भनेको त प्यासेन्जर गाडी हो नि त। ल सुङयोङछा भनेको के रहेछ? प्यासेन्जर गाडी, प्यासेन्जर बोक्ने गाडी। मेरो आवाज प्यासेन्जर गाडी भयो, ट्याक्सी, फसु, बस, थुरक भनेको ट्रक है, दुङ्गे आदि आदिको छार्याङ भनेको गाडी नै चलाउँछ ल यसले। ल यातायात तथा गाडी आदि गाडीलाई चाहिँ उन्जन हाम्य चलाउँदै, ड्राइभिङ गर्दै। सुङ्गेक भनेको प्यासेन्जर अथवा वामुल, वामुल भनेको मालवाहकहरू हो नि त, भनेको विभिन्न सामानहरू। अन्जन हागे भने सुरक्षित तरिकाले चाहिँ, मोक्चक्ची भनेको गन्तव्य डेस्टिनेसन काजी सम्म, उन्सोङ हानुन भनेको डेलिभरी गर्ने, पुर्याउने, इरुल हाम्निदा काम गर्छ भन्ने बित्तिकै यो त कहाँ मिल्यो त, डाइरेक्ट यो त हाम्रो चालक हो नि त। ओके ल जाउँ तलतिरपट्टि, अब के रहेछ हेरौँ। ल के भनेको छ यहाँनिर हेर्नु त, अप्सन नम्बर 1 मा येसुल भनेको त कला हो नि त। ल येसुल भनेको के रहेछ? कला, कलाको भन्नुहोस् अथवा एक मिनट है त। कलात्मक संस्कृति अथवा कलाको संस्कृति भन्नुहोस्। अनि वेसिक मुनवा भनेको त, वेसिक भन्ने बित्तिकै कम्पनी पार्टीको, मुनवा भनेको संस्कृति अथवा संस्कार, संस्कार संस्कृति हो। ल अर्को के छ हेर्नु त, आध्यात्मिक संस्कृति भनेर लेख्नु त। संस्कार भन्नुहोस् अथवा संस्कृति। अब आध्यात्मिक संस्कृति भने के त भन्दाखेरि आफ्नो मन, विचार, विश्वास अथवा परम्परासँग सम्बन्धित संस्कृति भन्न खोजेको क्या।
के रहेछ अरे? आध्यात्मिक संस्कृति भनेको विभिन्न मान्छेहरूले राखेका विचार हैन, विश्वासहरू अथवा परम्परासँग रिलेटेड जुन संस्कृतिलाई आध्यात्मिक संस्कृति भन्छ है। अब अर्को छ्वासिक मुन्वा भन्ने बित्तिकै यो त के त भुइँमा बस्ने संस्कार हो नि त। ल, भुइँमा बस्ने संस्कार अथवा संस्कृति भन्नुहोस्। ल, के रहेछ त हेर्नु त, माथि के भनेको छ? हाङ्गुकुन कोरिया चाहिँ फादागे आन्जास, हेर्नु त, भुइँमा बसेर सेङ्वार हानुन जीवनयापन गर्ने छ्वासिक मुनवागा भुइँमा बस्ने संस्कार संस्कृति चाहिँ फाल्दाल हादा भनेको डेभलप हुनु, विकास हुनु। अब फाल्दाल हेसुम्निदा विकास भएको छ अरे। अनि छ्वासिक मुनवा छैन, सरी, छ्वासिक सेङ्वाल भनेको त भुइँमा बस्ने जीवनयापन है। छ्वासिक सेङ्वाल छ नि त हैन, भुइँमा बस्ने जुन जीवनयापन छ। अब फाङ्सी त्यो जुन फाङ्सी गेसनुन भने त्यो विधिमा त्यो तरिकामा चाहिँ उइजा थेसिन, हेर्नु त, उइजा भने कुर्सीको सट्टामा फाङसक छ नि, हेर्नु त त्यहाँनिर के रहेछ अरे? फाङसक छ नि त। फाङसक भनेको जुन गद्दी भन्छ नि, त्यो ओछ्याएर म्याटहरू टाइपको, ल बस्ने गद्दी भनेर लेख्नु ल। ल त्यो ओछ्याइने हुन्छ नि, गद्दी भन्छ नि। अथवा छ्वाथाक छ नि, हेर्नु त त्यहाँ नाइना अथवा भएको छ्वाथाक भनेको जुन सानो टेबल, ल भनेको नर्मली अब गद्दीहरू ओछ्याएर म्याटहरू ओछ्याएर त पलेटी कसेर खाना खान त अब माथि त्यो कुर्सीसँग बसेर खाने टेबलमा त खाइँदैन नि त, एउटा सानो टेबल हुन्छ है। ल त्यसलाई भन्छ छ्वाथाक। सायुङ हाय प्रयोग गरेर फादागे आन्छ भुइँमा बसेर शिक्षा हागना खाना खाने अथवा सेङ्वार हानुन गसी जीवनयापन गर्ने कुरा चाहिँ इल्बानजग इम्निदा साधारण हो अरे, भनेको नर्मल हो, त्यसरी बसिरहेकै हुन्छन्, त्यसरी खाना खाइरहेकै हुन्छन् भन्नु खोजेको। ल त अब यसको एन्सर कति नम्बर हो त? ल सट्ट कमेन्ट गरिहाल्नु त कति नम्बर हो। ल यो त हाम्रो के हो? छ्वासिक मुनवा हो नि त। ल जाउँ तलतिरपट्टि, अब के रहेछ 14 नम्बरलाई हेरौँ ल। नेउङ्ग खातुन गच्छ ल, विषयसँग मिल्ने कुरा छान्नुपर्नेछ। ल के भनेको रहेछ हेर्नु त, छुलगुन सिगाने भनेको त काममा जाने समयमा अथवा ड्युटी टाइम। सिब्बुन छने भनेको त 10 मिनट अगाडि छिकजाङ कार्यस्थलमा थोछा खेया हामीले पुग्नै पर्छ अरे। अनि छुलगुन सिगाने है ड्युटी टाइम चाहिँ आउसी रामेन 9 बजी हो भने यदलसी ओसिबुने 8 बजेर 50 मिनटमा चाहिँ थोछा खेया हामीले पुग्नुपर्छ अरे। यो त नर्मली हामीले बुकमै पनि पढेकै हो। क्रिगो अनि इलाल छुन्बी भने काम गर्ने तयारी हानुन गसी छोसुम्नी गर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। थेबु बुने भनेको अधिकांश प्राय जसो वैसावन है कम्पनी वैसावनै हुनुपर्छ यहाँनिर राख्नु है त। वैसावन दुरुन रहेछ ल, कम्पनीका कर्मचारीहरू चाहिँ आवश्यक सिजा कामनिदा 9 बजे चाहिँ सुरु गर्छन् अरे। छम्सिमुन लन्च चाहिँ फोतोङ भनेको प्राय नैजाए है। ल लन्च चाहिँ प्राय के छ अरे येल्दुसिएस 12 बजेबाट हान्सी साइए मक्सुमले 1 बजेको बिचमा खान्छन् अरे। थेगुनुन कामबाट छुट्ने अथवा छुट्टी चाहिँ यता घर फर्किने चाहिँ थेबुबुन भनेको त अधिकांश। अब यस सिए छ हेर्नु त 6 बजे यता देखिएको छैन ल, 6 बजे हाजिमन गरे तापनि अथवा घर चाहिँ 6 बजी फर्किए तापनि। यागुन हानुन भनेको त रात्रिकालीन नाइट ड्युटी गर्ने, यागुन हादा भने नाइट ड्युटी गर्नु हो नि त, अवस्था पनि सुविधा हुन्छ भनेको छ। अब यसको अप्सनहरूलाई चाहिँ पछाडिपट्टि राखेको रहेछ, हेरौँ। अब के रहेछ हेर्नु त, वेसाई इरी मानुमेन कम्पनीमा काम धेरै भयो भने चाहिँ यन्जाङ खुल्लु भनेको त ओटीहरू हो नि त, श्रम चाहिँ गरिन्छ अरे। अब अर्को के भनेको छ भने त हाङ्गुगे कोरियामा छुलगुन सिगानी भने काममा जाने जुन ड्युटी टाइम हैन, कोरियामा चाहिँ के छ अरे ड्युटी टाइम चाहिँ त काममा जाने समय चाहिँ के रहेछ 8시 50분입니다. 8 बजेर 50 मिनट हो अरे। अनि 한국 직장에 भने कोरियन कार्यस्थलमा कम्पनीहरूमा 1시에 점심을 먹습니다. 1 बजी लन्च खान्छन् अरे, दिउँसोको खाना। र 회사원들이 भने कम्पनीका कर्मचारीहरूले चाहिँ 직장 생활을 कार्यस्थलको जीवनयापन 힘들게 합니다. गाह्रो गर्छन् अथवा गाह्रो गरी चाहिँ गर्छन् भनेको त जीवनयापन बिताउँछन्, जीवनयापन गर्छन् भन्नु खोजेको हो नि त। जीवनयापन चाहिँ गाह्रो गरी गर्छन् भनेको के त गाह्रो गरी चाहिँ जीवनयापन गर्छन्, बिताउँछन् भन्नु खोजेको हो नि त। अब यसको त सिम्पली कति नमिल्यो त हेर्नु त। अब यो 2 नम्बरमा के भनेको छ? 8 बजी हो त 출근 시간 त 9 बजी हो नि त। अनि के छ 1 बजी खान्छन् त होइन, 12 देखि 1 हो नि त। अनि गाह्रो गरी यहाँनिर बिताउँछन् भनेर त्यसरी भनेको छ त हामीलाई यहाँनिर छैन नि त, त्यस्तो गाह्रो गरेर भनेको छैन। ओके, ल कम्पनीमा काम धेरै भयो भने चाहिँ थप कामहरू पनि गर्नुपर्छ अथवा गरिन्छ भन्ने कुरा गरेको छ नि त। ओके, ल जाउँ अब हामी 15 नम्बरलाई हेरौँ। ल 15 नम्बरको के रहेछ हेरौँ। खुल्लो जाई नाल छ। खुल्लो जाई नाल भनेको त श्रमिक दिवस हो नि त, लेबर डे। ल के रहेछ भन्दा खुल्लो जाई नारुन भनेको श्रमिक दिवस चाहिँ हाङ्गुकी छ कोरियामा। नोदोङजा भनेको त श्रमिक हो नि त, दुरेहरूको ख्वल्ली रुल छ। ख्वल्ली भनेको राइट्स, अधिकार। खिनियम हागी विहे छ सम्झना गर्नको निमित्त, उनीहरूको अधिकारहरूको लागि होइन, एउटा सम्झना गर्नको निमित्त अथवा सम्झाउन होइन, सम्झना गर्नको निमित्त चाहिँ मेन प्रत्येक वर्षको ओल 5औं महिनाको इरिरे छ, 1 महिना यानि कि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे 1 तारिक। छिखे जिनुन भनेको त मनाइदिने है अथवा मनाउने, छिखिँदा भनेको अब पालना गर्नु भन्नुहोस् ल, पालना गर्ने नारीले दिन हो। के रहेछ अरे त श्रमिक दिवस चाहिँ कोरियामा चाहिँ श्रमिकहरूको राइट्सहरू, अधिकारहरू होइन सम्झना गर्नको निमित्त चाहिँ प्रत्येक वर्ष 5 महिनाको 1 तारिक चाहिँ पालना गर्ने दिन हो अरे भने यसरी अब मनाइन्छ अरे श्रमिक दिवस। यिनीहरू यो दिन चाहिँ 일반적으로 भनेको साधारण रूपमा सामान्यता 대부분의 भने अधिकांश 근로자들이 श्रमिकहरू हिविल्लो बिदाको रूपमा, हिविल भने बिदाको रूपमा स्विम्य आराम गर्छन् र थुकी विशेष गरी नोदोङ चोहाब छ नि होइन, नोदोङ अनि जोहाब छ ल मजदुर सङ्गठन भनेर लेख्नु त। ल नोदोङ चोहाब भनेको के रहेछ त? ल मजदुर सङ्गठन क्वा ख्वालियन्थेन भने सँग सम्बन्धित हिंसा भने कार्यक्रम अथवा छिफेरुल यल्लिदा छ भेलाहरू चाहिँ आयोजना गर्नु। ल छिफेगा यल्लिदा भनेको के रहेछ त? भेलाहरू, भेला आयोजना गर्नु, भेलाहरू आयोजना भने यसो कार्यक्रमहरू मान्छेहरू भेल्याएर चाहिँ कार्यक्रमहरू गर्नु भन्नु खोजेको। ल के छ अरे हेर्नु त। ल भेला आयोजना गर्ने ख्यङ्गुको अवस्था पनि मान्सुम्ने त धेरै हुन्छ अरे। हेर्नु त यो दिन चाहिँ के हुन्छ अरे सामान्यत अधिकांश श्रमिकहरूले चाहिँ बिदाको रूपमा चाहिँ यसले आराम गर्छन् अरे र विशेष गरी मजदुर सङ्गठनहरूसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गर्छ अथवा भेलाहरू चाहिँ गर्ने होइन, भेला आयोजना गर्ने अवस्था पनि धेरै हुन्छ अरे। अनि खुलोजाई नारुन भने यो श्रमिक दिवस चाहिँ नोदोङजा दुरे, नोदोङजा भन्ने बित्तिकै श्रमिक, दुल भनेहरू ए भनेको श्रमिकहरूको नोगोरुल इन्जङ हादा भनेको यो जुन चाहिँ ल नोगोरुल इन्जङ हादा भनेको के रहेछ त भन्दा मेहनतहरूलाई, उनीहरूको मेहनतलाई चाहिँ सम्मान गर्नु, ल कदर गर्नु लेख्नु त। ल मेहनतलाई चाहिँ कदर गर्नु, ल उनीहरूको मेहनत गरेको कुराहरूलाई चाहिँ कदर गर्नु, सम्मान गर्नु, कदर गरेर ल, खुधुरे भने उनीहरूको ख्वनिक भनेको अधिकारलाई पोहोहागी विहान है, सुरक्षा गर्नको निमित्त, संरक्षण गर्नको निमित्त उइमी हिन्दुन है अर्थ भएको नालो दिनको रूपमा छारीरुल छाप्ता भनेको त छारी भनेको सिट ठाउँ, छाप्ता भनेको ओगट्नु भने यो दिन चाहिँ यानि कि 5 महिनाको 1 तारिक चाहिँ तोक्नु हो नि त। ओगट्नु भनेको यो 5 महिनाको 1 तारिक हो है भन्ने बित्तिकै के त श्रमिक दिवस हो है भन्ने यो जुन चाहिँ ठाउँ चाहिँ ओगटेको, यानि कि छाप्ता भने समाउनु, यो ठाउँ समाउनु भनेको यो चाहिँ उनीहरूले ठाउँ जमाउनु भन्नु न भने 5 महिनाको 1 तारिक चाहिँ श्रमिक दिवस हो भनेर जुन चाहिँ पकड गर्न, पकड बसाउनु अथवा ठाउँ जमाउनु भन्नु न, ठाउँ समाउनु भन्दा ठाउँ जमाउनु। 5 महिनाको 1 तारिक हो भन्ने बित्तिकै श्रमिक दिवस हो भन्ने कुरा चाहिँ यसरी चाहिँ पक्रेको अरे, भनेको त ठाउँ यसलाई जमाएको अरे। अब के रहेछ त हेर्नु त, खुलोजाए नारेदो भनेको श्रमिक दिवसमा पनि खुलोजा धुरी श्रमिकहरू चाहिँ छुलगुन हे हामीले कम्पनी जानै पर्छ अरे, मिल्दैन, पर्दैन, त्यसरी भनेको छैन यहाँनिर। अनि फप्जोङ खोङयुइल भनेको त कानुनी बिदा, यानि कि कानुनी सार्वजनिक बिदा इरासा भएकोले छुलगुन हामियन्छ ड्युटी जाँदै काममा जाँदै छुलगौन सिगानु फोनेमिदा रमाइलो समय चाहिँ बिताउँछ अरे, यस्तो कुरा गरेको छैन यहाँनिर। अनि ओभर हिरिनुन भने 5 महिनाको 1 तारिक चाहिँ हाङ्गुक समान कोरियामा मात्रै नोजोङ जल्लो छ नि हेर्नु त, नोदोङ जल भनेको त भनेको यो श्रमिकहरूको चाड भन्नु न को रूपमा चाहिँ खिने भागो सुम्निँदा मनाइरहेको छ अरे है। अर्को के छ हेर्नु त, यो मिल्छ त कोरियामा मात्रै भनेर त्यसरी कुरै गरेको छैन, अरू देशमा होइन भन्ने त कुरा गरेको छैन नि त। र यिनीहरू यो दिन चाहिँ खुल्लोजाए खल्ली श्रमिकहरूको अधिकार र फोक्ची भनेको सहयोग हो नि त, कल्याण को लागि। अब खाङ्जो हादा भनेको जोड दिनु, ल ल जोड दिनु, ल फोक्चिरुल खाङ्जो हादा के भयो त अब सहयोगको लागि, उनीहरूको हैन कल्याणको लागि चाहिँ जोड दिनु। जोड दिने थायाङहान भनेको विभिन्न वाल्दोङ हामीदा क्रियाकलाप गर्यो भने विभिन्न कार्यक्रमहरू, मान्छेहरू भेला पार्ने हैन, नारा जुलुस गर्ने आदि विभिन्न क्रियाकलापहरू चाहिँ गर्छन् अरे, मैले त गर्छ नि त है। ल 4 नम्बर, ल ल जाउँ अब तलतिरपट्टि 16 हेर्नु, ठाउँ सलम्याङहरू निम्न व्याख्याद्वारा मानुन अवि मिल्ने शब्दावलीलाई खोरुसिप्स्यो छान्नुहोस् भनेको छ। सुपर मार्केट भन्ने बित्तिकै सुपर मार्केट भयो, छुथेक भनेको त निवास अथवा आवास भनौँ न होइन, ओके। सिक्ताङ भन्ने बित्तिकै रेस्टुरेन्ट भयो र मोथेल भनेको त लज भयो। ल के रहेछ हेर्नु त, थायाङहान सिकफुम छ होइन, विभिन्न सिकफुम भनेको त खाद्यान्न र सेङवार योङफुम भनेको त जीवनयापनमा आवश्यक वस्तुहरू हो नि त, डेली लाइफमा प्रयोग गर्ने वस्तुहरू। हान खुसी छ एउटै ठाउँमा खुमे हाल सिनुन खरिद गर्न सकिने सोमेजमिम्निदा पसल हो। इल्बान जोगुरु भनेको त सामान्यता अथवा साधारण रूपमा सिन्सन सिकफुम भनेको ताजा खानेकुरा लेख्नु त, सिन्सन सिकफुम भनेको रहेछ फ्रेस ताजा खानेकुरा है त। अनि नेङदोङ सिकफुम, नेङदोङ भनेको चाहिँ चिस्यान हो नि त, यानि कि अब यो चाहिँ फ्रिजिङ गरेको खाना भन्नु न, फ्रिजिङ गर्नु भनेको त जमाएको खानेकुरा, फ्रिज गरेर चाहिँ जमाएको। अनि उम्न्यो खागुङ सिकफुम भनेको त पेय पदार्थहरू चाहिँ प्रशोधन गरेको खाद्यान्न भन्नु न, अथवा सजिलो गरी पेय पदार्थ भन्दा भयो। ल पेय पदार्थ अथवा एक एकवटा लानु हुने भने चाहिँ उम्ने भनेको त पेय ड्रिङ्क्स भयो, पेय पदार्थहरू। अनि खागोङ भनेको प्रशोधन गर्नु क्या, प्रशोधन गर्ने रिफाइनिङ गर्नु का सिकफुम भनेको खानेकुराहरू भयो। त्यही हो, अन्तिममा पेय पदार्थ नै आउँछ। अनि छङ्सो योङफुम छ, छङ्सो भने सरसफाइ, योङले प्रयोग, फुम भनेको वस्तु, सरसफाइमा प्रयोग गर्ने वस्तु दोङ्गल आदि छेगोङ हाम्निदा उपलब्ध गराउँछ भन्ने बित्तिकै अब यहाँनिर के छ अरे ताजा खानेकुराहरू अनि ड्रिङ्क्सहरू, सरसफाइ गर्ने वस्तुहरू गएर अब घरतिर खोज्दा भएन, रेस्टुरेन्टमा पाउने होइन, लजमा पाउने होइन, यो त त्यसै पनि आइहाल्छ। ल सुपर मार्केट। ल के रहेछ हेर्नु त अब 17 नम्बरमा के हो त यो? नर्मली एलस्वे छ, एलस्वे भनेको त के हो नि त, ल चाबी हो नि त के भनेको होइन। अर्को के छ, छिप्के भनेको त चिम्टा भएको नि त, चिम्टी, चिम्टा भन्नुहुन्छ कि चिम्टी चेप्ने होइन। अनि छामुलस्वे भनेको त अब यो त नभनौँ होला, यी यतै हो, ताला हो नि त, ताला चाबी के भन्छ, ताला। अनि यो लोगिसु भनेको चाहिँ यो जुन फ्रेन्च वर्डबाट आएको रहेछ, ल फ्रान्सेली वर्डबाट। ल यो चाहिँ ए अर्को लागेछ त, फेरि धेरै जान्ने भएपछि यस्तै हुन्छ। फ्रान्सेली भाषामा चाहिँ लोगिस, यो इङ्ग्लिस वर्डबाट आएको यो LOGIS, यसले चाहिँ निवासहरू भन्ने अर्थ लाग्दो रहेछ ल, निवासहरू अथवा घरहरू भन्ने अर्थ लाग्दो रहेछ। लोगिसुले लोगिस वर्डबाट आएको रहेछ, जुन चाहिँ निवासहरू अथवा बास बस्ने स्थानहरूलाई जनाउँदो रहेछ क्या यो लोगिसले। ल निवास अथवा अर्को तरिकाले भन्दा यसलाई वासस्थान, बासहरू बस्ने ठाउँलाई जनाउँदो रहेछ। ल जाउँ अब तलतिरपट्टि हेर्नु त 18मा के छ। अलगुरुल सितको इसुम नि त, अलगुल भन्ने त्यो फ्रेस सित्ता धुनु पखाल्नु, पखालिरहेको छ छैन नि त। अनि 2 नम्बरमा सोनुल थक्ता भनेको हात चाहिँ पुस्नु अरे। अब हात पुसिरहेको छ, हात पुसेको त होइन होला, किनभने यो मेसिनबाट माथिबाट यसो हावाहरू आएको जस्तो छ, अनि यो हातलाई चाहिँ सुकाएको जस्तो छ यहाँ त। अब सोनुल मालिदा भनेको हात सुकाउनु, सुक्खा बनाउनु हो नि त मालिदा त। ल हात सुक्खा यानि कि सुकाइरहेछ अरे। र सुदो कोक्ची भनेको धारा, थुल्दा भनेको खोल्नु। ल ल ल सुतो कोक्चिरुल थुल्दा भनेको रहेछ धारा खोल्नु, धारा खोलेको त होइन यो। के मेरो आवाज ठिकै आइरहेछ, अड्किएको छैन नि आज? के अड्किरहेछ मेरो आवाज? आवाज ठिकै आइरहेछ? ल जाउँ अब 19 नम्बरमा। थाउम थानवा भनेको निम्न शब्दसँग ख्वान्गेनु सम्बन्धित गसुन कुरा चाहिँ मोसिमनिका छ। अब गुरे इद भनेको त ग्रेडर हो नि त। अब ग्रेडर मेसिन यति मध्येको कुन होला त? यो त सिम्पली तरिकाले 3 नम्बर हो नि त यो ग्रेडर त। ओके, अब यतापट्टिको थम्पु ट्रक अथवा ट्रिफरहरूलाई डम्पिङ ट्रकमा रोलर भइगयो एउटा खुल, यता उता के अरे फुलदोजाहरू भइगयो होइन। ल जाउँ तलतिरपट्टि हेर्नु त 20मा के रहेछ। थाउम थाना है भने निम्न शब्दको फिसो थानमाल भनेको त पर्यायवाची शब्द हो नि त, सिनोनियम। मोसिमनिका के हो अरे, उस्तै मिल्ने भन्नु खोजेको है फिसो थान भनेको होइन। अब फेछुरुल, फेछु भनेको त चाइनिज बन्दा हो नि त, थाम्दाको कुन मिल्छ होला होइन। थुदा भनेको राख्नुभयो, यो साथा त थुपार्नु भयो, नता हाल्नु र पेदा भनेको त निकाल्नु। अब फिसो धान भनेको अब यो के त, थाम्दा भनेको त थाम्दा भन्नु र नथा भन्ने एउटै हो नि त। अब फेछुरुल थाम्दा भने त बन्दा अथवा चाइनिज बन्दालाई चाहिँ हाल्नु भन्ने अर्थ लाग्छ नि त। ओके ल 3 नम्बर है त।
ओके, ल जाउँ अब हामी लिसनिङ पार्टमा है त, के रहेछ 21 नम्बरमा जाउँ।
21번.
의사, 의사.
ल उइसा।
22번.
검색, 검색.
ल खमसेक, खमसेक भनेको त सर्च हो नि त। यो खोङसेक भनेको नोटबुक भइगयो है, यो मिलेको यो 2 नम्बर है। अनि आन्सेक भनेको त यो त फेसको हो नि त, एक्सप्रेसन। ल अनुहारको रङ भयो। र असेक भनेको चाहिँ एउटा के अप्रिय अनौठो भन्नु खोजेको। ल 2 नम्बर मिलेको छ है।
23번.
나이, 나이.
ल नाइ, अब यसमा त के छ, साई भनेको त बिच पनि जनाउँछ अथवा सम्बन्ध पनि जनाउँछ। छाई भनेको भिन्नता, यो राई त एउटा केही नामहरू अथवा थरहरू यसरी सिम्पली राखेको मात्रै होला राई चाहिँ, अथवा थरै भनौँ न राई।
24번.
머리를 자르고 있습니다.
काटिरहेको छ, कहाँ छ त?
머리를 자르고 있습니다.
ओके 24मा हो नि त। यो सिम्पल टाइप गर्दै यता बेसिकहरूदेखि पढ्दै आएको हो। ल 25मा जाउँ। ल यो चाहिँ के हो अरे?
25번.
이것은 무엇입니까? 이것은 무엇입니까?
1,
타이입니다. 타이입니다.
2,
티셔츠입니다. 티셔츠입니다.
3,
남방입니다. 남방입니다.
4.
조끼입니다. 조끼입니다.
ल यो चाहिँ के होला त? थाई भनेको त यो त नर्मली टाइपको थिस्यो भनेको टी सर्ट, अनि नामबाङ भनेको नर्मली सर्ट भयो, केटा होस् अथवा केटीले जुनैले लाउने सर्ट। छोकी भनेको त ज्याकेट हो नि त। ओके।
26번.
여기는 어디입니까?
ल यहाँ यो ठाउँ चाहिँ कहाँ हो?
여기는 어디입니까?
1,
산입니다. 산입니다.
2,
동굴입니다. 동굴입니다.
3,
폭포입니다. 폭포입니다.
4,
섬입니다. 섬입니다.
अब हेर्नु त, सान भनेको त पहाड, थोङ्गुल भनेको त ओडार हो नि त, गुफा। फोक्फो फल, झरना, ओके ल झरना। र सम भनेको त टापु, टापु हो नि त यो त। के के हो त हेर्नु त।
27번.
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
ल यो मान्छे चाहिँ के गरिरहेको छ यसो नक्सामा हेर्नु त पहिले निहालेर, यसो एरोले पनि माथि देखाएको छ नि त होइन। फेरि यो यसो हेर्दाखेरि बा काट्नु बाटो कि अब चेन्सोले यहाँ मुनि पनि झरेको पनि छ, यहाँ माथि उडी पनि रहेछ, बा पत्ताहरू उडेको हो कि त्यता चाहिँ नसोच्नु नि फेरि। यहाँ के छ त यो मान्छेसँग त हजारी छ नि त, भने पानी स्प्रे गर्ने पानी हालिरहेको छ। अनि यो चाहिँ अब यसो यो एरोले चाहिँ के देखाएको भन्दा पानी हालेको छ। के सेन्स दिन्छ यो एरोले भन्दा यो त अब यो बिरुवाहरू चाहिँ बढ्दै रहेछ भन्ने अर्थ लाग्छ नि त। यसरी त पानी पनि हालिरहेछ। ल
1,
모종을 자르고 있습니다. 모종을 자르고 있습니다.
2,
모종을 심고 있습니다. 모종을 심고 있습니다.
3,
모종을 뽑고 있습니다. 모종을 뽑고 있습니다.
4.
모종을 기르고 있습니다. 모종을 기르고 있습니다.
ल हेर्नु त, मोजोङ भनेको त बिरुवा हो नि त।
बिरुवा जम्मैमा भनेकै छु यो त। छारुदा भने काट्नु, बिरुवा काटेको हो? होइन। सिम्दा भने के त? बिरुवा रोपेको हो यो? होइन। अनि बिरुवा चाहिँ पोप्ता भनेको त उखेल्नु हो नि त, उखेलेको हो? होइन। बिरुवा चाहिँ के हो त? खिरुदा भनेको त हुर्काएको, बढाएको, हुर्काउनु, बढाउनु हो नि त। ल 4 नम्बर। ल
28번.
피아노가 얼마나 있습니까? 피아노가 얼마나 있습니까?
ल पियानो कतिवटा छ अरे?
1,
3개 있습니다. 3개 있습니다.
2,
4개 있습니다. 4개 있습니다.
3,
3대 있습니다. 3대 있습니다.
4,
4대 있습니다. 4대 있습니다.
ल यो त सिम्पली तरिकाले त इन्स्ट्रुमेन्टहरूमा पर्छ नि त। ल 3 नम्बर। ल देले नै गर्छ नि त पियानोहरूलाई त।
29번.
ल 29 नम्बर।
서점은 어디에 있습니까? 서점은 어디에 있습니까?
ल सजम भनेको त पुस्तक पसल हो नि त। ल बुक स्टोर यहाँ छ होइन सजम। ल पुस्तक पसल बुक स्टोर चाहिँ कहाँ छ अरे?
1번,
꽃집 위에 있습니다.
ल
꽃집 위에 있습니다.
2번,
빵집 옆에 있습니다. 빵집 옆에 있습니다.
3번,
커피숍 앞에 있습니다. 커피숍 앞에 있습니다.
4번,
도서관 아래층에 있습니다. 도서관 아래층에 있습니다.
ल हेर्नु त अब कि त कति नमिल्छ त। अब कोची पुगे भनेको थियो, कोची पो छैन होला यहाँ त। ल कोची भनेको त फुल पसल हो नि त। कोत भनेको फुल भइगयो, चिप भनेको घर, फुलको घर नभएर फुल पसल यहाँ देखाएको छैन हामीलाई है त। अब पाङचिप याफे छ, पाङचिप कहाँ छ? यहाँ माथि छ नि त, छेउमा छ भन्दा यो त थोसोगुवान छ, मिल्दैन। अनि कफी सप आफै भने कफी सप अगाडिपट्टि छैन। र थोसोगुवान आरेचुङ भनेको सजम यहाँदेखि मुनतिरपट्टिको तल्लामा छ नि त। ओके ल 4 नम्बर मिल्यो है त। अब जाउँ हामी 30 नम्बरमा के रहेछ हेरौँ।
30번.
우리 언제 만날까요? 우리 언제 만날까요?
ल उरी अन्जे हामी कहिले मानालकाय भेटौँ त भन्दा के भन्ने? अवसर नम्बर 1 मा छ फानछिङ्गु भने क्लासमेट भनेको सँगै पढेको साथी हो नि त। मानालकय हो भेट्ने छु। अनि खुम्योइल छन्यगे भने शुक्रबार साँझमा चाहिँ मानापसित भेटौँ। अनि चिनान चुमारे भने गत सप्ताहमा चाहिँ मान्नासय भेटे। र कफी सप आफे भने कफी सप अगाडि मानायो भेटौँ भनिरहेछ। अब के भनेको छ हामीलाई क्वेसन? कहिले भनेको छ नि त। कहिले भन्दा तपाईँ साँझमा भेटौँ भन्नु पर्यो।
31번.
한국 음식을 좋아하세요? 한국 음식을 좋아하세요?
ल 한국 음식을 भने कोरियन खाना जी 좋아하세요 मन पराउनुहुन्छ भन्दा आजिक मगुन जगी अप्सयो छ, अझै खाएको अनुभव छैन। आजिक भनेको अझै, मगुन जगी अप्सयो खाएको अनुभव छैन। छोम मेप्चिमान केही थोरै पिरो भए तापनि छोआयो मनपर्छ। अर्को हान्सेगुन कोरियन खाना चाहिँ आजु फिसा एकदमै महँगो हुन्छ र मरस टाढो भएकोले मोत खासयो जान सकिन। अरू त मिल्दैन नि त है। ओके ल जाउँ हामी 32 नम्बरमा के रहेछ।
32번.
ल।
주말은 어떻게 지냈어요? 주말은 어떻게 지냈어요?
ल, छुमारुन सप्ताहन्त है, विकेन्ड चाहिँ अतखे छिनेसयो, कसरी चाहिँ छिनेदा भनेको त बिताउनु हो नि त, कसरी बिताउनु भयो भन्दा फातेस भनेको त बारीमा, छापछुल पोप्ता भनेको त झारु खेल्नु हो। ल, झार उखेल्नु उखेले। अनि छुमारिन सप्ताहमा चाहिँ मोत मानाए भेट्न सक्दिनँ। अझै फामे हिजो राति फसायो हेरे। र थोङ्न्यो दोरीराङ खाची छ सहकर्मीहरूसँगै नोल्कए घुम्नेछु खेल्नेछु भन्दा त के भन्नु पर्यो त होइन त? सप्ताहमा चाहिँ कसरी, सप्ताहमा चाहिँ कसरी बिताउनु भन्दा बारीमा झारु खेलेर बितायो। अरू त मिल्दैन त त्यसै पनि होइन त। ल जाउँ 33मा।
33번.
Okay.
운동을 어디에서 해요? 운동을 어디에서 해요?
ल, उन्दोङ है, उन्दोङ भनेको त व्यायाम है। उन्दोङुल अधिएस हेयो, व्यायाम कहाँ गर्छौ भन्दा उन्दोङुल हाल्के व्यायाम गर्नेछु। उन्दोङजाङे है, खेल मैदानमा हेयो यानि ग्राउन्डमा गर्छु। अनि उन्दोङुल छोआए व्यायाम यानि खेल मनपर्छ। र उन्दोङुल हागो सिफायो व्यायाम गर्न चाहन्छु भन्दा अब कहाँ भन्ने बित्तिकै त प्लेसमा भन्नु पर्यो नि त, उन्दोङजाङ खेल मैदानमा। ल जाउँ अब हामी 34 नम्बरमा है त।
34번.
밖에 비가 와요? 밖에 비가 와요?
ल, फाके भनेको बाहिर, फिगा आयो पानी आउँछ अथवा पानी आउँदैछ भनेको छ नि त। अनि ने आन्वायो हजुर आएको छैन। ने ओल्छुल मोल्लायो हजुर आउने तरिका थाहा छैन। ने ओगैसै हजुर आइरहेको छ। र ने इमी खुचेसै अघि नै रोकिसक्यो। खुचिदाको हो नि त यो, खुचिदा भनेको के त रोकिनु नि त, अघि नै रोकियो अरे। अनि यो भएको भए मिल्न सक्थ्यो कि होइन?
35번.
수리센터는 어디예요? 수리센터는 어디예요?
ल, सुरी सेन्थ भनेको त मर्मत केन्द्र हो नि त, चाहिँ अधिए हो, कहाँ हो कहाँ छ भनिरहेछ नि त। अनि त्यसो भन्दा सागरी छ, सागरी भनेको चौबाटो हो नि त, चारैतिरबाट जोडिएको बाटो चौबाटोबाट चाहिँ वेन्चो गुरो लेफ्ट साइडतिर खायो जानुहोस्। अनि सुरी सेन्थ भने मर्मत केन्द्रमा चाहिँ खाता वासुमिदा अथवा खाता वासाय गएर आए। अनि सुरी सेन्थनुन मरायो रिपेयर केन्द्र चाहिँ टाढो छ। र सुरी सेन्थए खाए हेयो मर्मत केन्द्रमा चाहिँ जानै पर्छ भन्दा त अरू मिल्दैन त्यसै पनि। हो, यो चौबाटोबाट चाहिँ लेफ्ट साइडतिर जानुहोस् भन्नु पर्यो नि त। ल जानुहोस् तलतिर। अब 36 नम्बरमा के रहेछ है त, मजाले सुन्नु है।
36번.
로라 씨 내일 몇 시에 만나요?
8시 반에 버스 정류장에서 만납시다.
로라 씨 내일 몇 시에 만나요?
8시 반에 버스 정류장에서 만납시다.
मलाई त एन्सर सुन्नु मन लाग्यो, देख्नु मन लाग्यो। लु त कति नम्बर होला? Answer please. लु त। ओके, ल के रहेछ त, के भनेको त लोरासी निर्मेसी मर्न आयो भोलि कति बजी भेटौँ भन्दा के भनेको छ यदलसी फाने भनेको 8:30मा चाहिँ के छ त पशु छङ्निजाङ छ बस स्टपमा चाहिँ मानापसिधा भेटौँ भनिरहेछ नि त। ल कति नम्बर रहेछ त? 3 नम्बर है त। अब जानुहोस् 37 नम्बरमा। ल 2024 को युबिटीमा पनि आउनेवाला होइन, आइसकेको रहेछ। 37 नम्बरलाई हेरौँ ल।
37번.
이 물컵을 얼마예요?
아주 좋은데 7,000원이에요.
이 물컵을 얼마예요?
아주 좋은데 7,000원이에요.
ल, यो पानी राख्ने जुन कप चाहिँ कति हो भन्दा चाहिँ के छ, आजु छोउन्दे एकदमै राम्रो भएकोले चाहिँ 7,000 वन यो भन्ने बित्तिकै त कति हो त? 7,000 वन, 3 नम्बर हो नि त, 7,000 वन होइन त। ओके, मूल कप भनेको त पानीको कप। ल जाउँ अब हामी तलतिरपट्टि आजको 3वटा खतरा खतरा डेन्जरस क्वेसनहरूमा हेरौँ। ल 38 आजको अलिक ठुलै हो नि त यिनीहरू होइन, 38, 39, 40। ल 여자가 महिला 과장님께 भनेको त म्यानेजरज्यूलाई वे किन 전화했습니까 फोन गर्यो अरे केटीले। एक नम्बरमा 출장에 가야 해서 भने 출장 भनेको त व्यापारिक भ्रमण हो नि त, व्यावसायिक भ्रमण। 가야 해서 जानुपर्ने भएकोले। अनि 회사에 कम्पनी 갈 수 없어서 जान नसकेकोले। अनि 회의에 मिटिङमा 참석 못해서, 참석 भनेको त उपस्थित हो नि त, उपस्थित हुन नसकेकोले। र 수술을 해야 해서 अपरेसन गर्नुपर्ने भएकोले। किन रहेछ सुनौ है त।
38번.
여보세요? 과장님, 지금 통화 괜찮으세요?
네, 괜찮아요. 무슨 일이에요?
죄송하지만 몸이 아주 아파요. 오늘 출근을 못해요.
그래요? 그럼 약을 먹고 쉬세요. 내일 만나요.
여보세요? 과장님, 지금 통화 괜찮으세요?
네, 괜찮아요. 무슨 일이에요?
죄송하지만 몸이 아주 아파요. 오늘 출근을 못해요.
그래요? 그럼 약을 먹고 쉬세요. 내일 만나요.
कति नम्बर रहेछ एन्सर? ओके ल, सुरुमा के भनेको थियो, 여보세요 과장님 है म्यानेजरज्यू, 지금 अहिले 통화 괜찮으세요 भने फोनमा कुरा गर्दा ठिकै हुन्छ, मिल्छ भनेर तरिकाले भनेको छ नि त। 네 괜찮아요 ठिक छ मिल्छ। 무슨 일이에요 के भयो, के काम पर्यो भन्दा चाहिँ 죄송하지만 माफ गर्नुहोला, 몸이 아주 아파요 शरीर चाहिँ अलि दुखेको छ, अलि बिरामी जस्तो छ। 오늘 출근 못해요 आज चाहिँ काम आउन सक्दिनँ भन्दा 그래요 र 그럼 त्यसो भए 약을 먹고 औषधि खाएर 쉬세요 आराम गर्नुहोस्। 내일 만나요 ल भोलि भेट्नुपर्छ है, मजाले दबाई खाएर सुत तरिकाले भनेको छ नि त। अब यो केटीले किन फोन गरेको भन्दा अब कम्पनी जान सक्दिनँ, म काममा आउन सक्दिनँ भनेको छ नि त। ल जाउँ त्यसो भए अब तलतिरपट्टि 39मा। ल के रहेछ हेर्नु त, 다음 대화를 듣고 अब जुन बोल्ने संवादलाई सुनेर 내용과 같은 विषयसँग उस्तै गसल कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। अब एक नम्बरमा हेर्नु, 여자가 महिलाले 남자에게 केटालाई 영화를 보다 भनेको त फिल्म हेर्नु हो। अब यहाँनिर ग्रामर हेर्नु त, जागो हादाले के जनाउँछ त, यहाँ हेर्नु कि हेरौँ भनेर भन्यो। अनि 두 사람은 दुई मानिस चाहिँ 같이 सँगै 영화를 보기로 했습니다। फिल्म हेर्ने निधो गर्यो अथवा गरेको थियो अरे, किनभने पास्टमा छ नि त। अनि 남자가 केटाले अथवा केटा 영화를 보고 싶지 않아서 केटा चाहिँ फिल्म हेर्न नचाहेकोले 집에 있었습니다 घरमा थियो अरे। अनि 여자가 महिला 영화를 보는 시간이 없다고 अब फिल्म हेर्ने समय 없다고, 없다 भनेको नहुनु हो नि त, छैन। दागो आधा भनेर भन्नु हो नि त, अब नहुनुको छैन भनेर भन्यो, भन्नु पर्यो नि त। ल सुनौ के रहेछ।
39번.
모나 씨 오늘 뭐해요?
왜요? 그냥 집에서 있어요.
우리 같이 영화를 보러 갈까요? 영화를 보고 싶은데.
네, 좋아요. 그런데 몇 시에 만나요?
저녁 7시에 극장 앞에서 만납시다. 모나 씨 오늘 뭐해요?
왜요? 그냥 집에서 있어요.
우리 같이 영화를 보러 갈까요? 영화를 보고 싶은데.
네, 좋아요. 그런데 몇 시에 만나요?
저녁 7시에 극장 앞에서 만납시다.
ल भन्नुहोस् एन्सर कति नम्बर हो?
ओके, ल के भन्दैछ? नाम भनेको थियो है, आज हुँदैछ भन्दा चाहिँ किन त्यति घरमै छु। फेरि केटाले उरी खाची हेर्न जाउँ यङ्गल फोकस। अनि केटीले भन्दा नि छुवायो ठिक छ, खुरन्ते मेसी मार्न आयो त्यसो है, तर कति बजी भेट्ने भन्दा के भन्दैछ त, छन्यक 7시 극장 앞에서 만납시다। साँझको 7 बजी चाहिँ फिल्म हल अगाडि भेटौँ भनिरहेछ नि त। यो त कति नम्बर हो त? 2 नम्बर हो नि त। दुई मानिस चाहिँ फिल्म हेर्ने निदो गर्यो अरे। ल, अब के रहेछ त 40 मा हेरौँ। थाउम थेवाल थुतको निम्न संवादलाई सुनेर, अब आउनेवाला संवादलाई सुनेर नेमको खातुन विशेषसँग उस्तै गसुल कुरालाई खुरुसिप्स्यु छान्नुहोस् भनेको छ है त। ल के रहेछ त हेर्नु त। यजागा महिला छिमागा फिसास जामा चाहिँ स्कर्ट महँगो भएकोले असागे थ्वेसुम्निदा किन्ने भयो अथवा अगाडि म तागोले किन्न नसक्ने भयो अरे। अब स्कर्ट चाहिँ महँगो भएकोले गर्दा। अनि नाम्जागा केटाले छिमा खाप्सुल भनेको जुन स्कर्टको मूल्य चाहिँ हारिन हे छुजी मोथे सुम्निदा घटाउन अथवा डिस्काउन्ट गरिदिन सकेन अरे। अनि यजागा महिला लेडिज आफूरो त आउँदो दिनमा पनि अबदेखि पनि यगी ओन्दागो हिसिमले यहीँ आउँछु भनेर भन्यो अरे। अर्को छ नाम्जागा केटाले, केटा खोगेङनिमी भनेको त केटाले चाहिँ ग्राहकले वन हादा चाहनु नुन्देरो भने अनुसार, ल चाहे अनुसार, ल जुन चाहिँ ग्राहकले चाहे अनुसारको ओसुल छोसुम्ने कपडा दियो अरे।
40번.
사장님, 이 치마가 얼마예요?
6만 원이에요.
좀 비싸요. 깎아주세요.
그래요? 알았어요. 5만 5천 원 주세요. 앞으로도 옷을 필요하면 여기 오세요.
사장님, 이 치마가 얼마예요?
6만 원이에요.
좀 비싸요. 깎아주세요.
그래요? 알았어요. 5만 5천 원 주세요. 앞으로도 옷을 필요하면 여기 오세요.
ओके, एकछिन है, लु त एन्सर कति नम्बर मिल्दो रहेछ? ल कति नम्बर हो त? 4 नम्बर हो। ल यसमा के भनेको थियो भन्दा हाम्रो चाहिँ सुरुमा भन्दैछ साजाङनी यी छिमाको अल्मा यो जामा स्कर्ट चाहिँ कति हो भन्दाखेरि युङमान वन ये हो, 60,000 वन हो भन्दा केटीले भन्दा छोम पिस्सा अलिक महँगो भयो, काका जुसे हो है, अलिक घटाइदिनुहोस् है, डिस्काउन्ट गरिदिनुहोस् भन्दा के भनेको छ केटाले, खुरे हो हो र आरसय बुझे ओमान ओछन वन चुसे हो भने के त भन्दाखेरि 55,000 वन दिनुहोस्। अनि त्यसो भनिसकेर आफू आउँदो दिनमा पनि ओसुल फेरियो हामेन कपडाहरू आवश्यक पऱ्यो भने चाहिँ योगी ओसे यहाँ आउनुहोस् भनेर केटाले भनेको हो नि त। अब माथि चाहिँ अब केटीले किन्न नसकेको त होइन नि त। अनि केटाले चाहिँ जामाको जुन स्कर्टको मूल्य चाहिँ घटाइदिन नसकेको त होइन, घटाइदियो। अनि केटीले चाहिँ आउँदो दिनमा पनि फेरि यहीँ आउँछु भनेर भनेको हो त। केटाले चाहिँ आउनुहोस्, आउँदो दिनमा पनि आवश्यक पऱ्यो भने चाहिँ आउनु है भनेको हो नि त। ल त्यो भएकोले गर्दाखेरि हाम्रो मिल्यो 4 नम्बर। ल आजलाई यति भन्दै सबैलाई म गुड नाइट भन्न चाहन्छु। ल ल गुड नाइट सबैजनालाई। बिहान राम्ररी अलिक छिटो उठेर मजाले पढ्नु है, अलि सुताइ चाहिँ कम गर्नुपर्छ अब। ल सबैजना बाई बाई।